नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। आजको भिडियोमा सेयर मार्केटसँग रिलेटेड टेक्निकल एनालाइसिसमै छौँ हामी हैन। टेक्निकल एनालाइसिस अन्तर्गत हामीले चाहिँ यो मुभिङ एभरेजहरू कसरी निकाल्ने हैन, मुभिङ एभरेज टुल चाहिँ कसरी युज गर्ने, कुन टुल युज गर्दा ठिक हुन्छ भन्ने कुराहरू सिक्नेछौँ हामीले चाहिँ आजको उसमा। यो संसारभरिका ट्रेडरहरूले चाहिँ युज गर्ने भनेको एउटा चाहिँ मुभिङ एभरेज पनि हो हैन, EMA पनि हो, एक्सपोनेन्सियल मुभिङ एभरेज पनि हो हैन। यसलाई चाहिँ कस्तो स्ट्राटेजी चाहिँ अपनाउन सक्छौँ, मुभिङ एभरेजहरू हामीले चाहिँ बजारमा कसरी ट्रेड गर्न सक्छौँ भन्ने कुरो सिक्नेछौँ। अब त्यो सिक्नुभन्दा पहिला तपाईँलाई एउटा सानो रिक्वेस्ट, यदि च्यानलमा नभए च्यानललाई सब्सक्राइब र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। यस्तै भिडियो हेर्न चाहने कुनै साथीहरू छ भने साथीहरूलाई चाहिँ एक सेयर गरेर उहाँसँग पुर्याइ पनि दिनु होला र भिडियोलाई चाहिँ फुल वाच गर्नु, अन्तिमसम्म स्किप नगरेर हेर्नु होला। अब जब हामी नेप्सेको यो साइटमा जान्छौँ होइन, नेप्से चार्टमा जान्छौँ पहिलो कुरो। अब चार्टमा गइसकेपछि up and down, up and down तपाईँले यो चार्ट देख्नुहुन्छ है। यो चार्ट देखेपछि अब तपाईँले यो चाहिँ कसरी पत्ता लगाउने होइन। अब यसमा हामीले खास यो चार्टबाट हामीले के सिक्छौँ भन्नेको सम्बन्धमा अब जस्तो कुनै पनि स्टक चाहिँ किन्नु पर्यो अर्थात् बेच्नु पर्यो भने त्यसको लागि उपयुक्त समय कुन हुनसक्छ त है। किन्नुको लागि उपयुक्त समय कुन हो अर्थात् बेच्नुको लागि उपयुक्त समय कुन हुनसक्छ होइन। अर्को कुरो के हुन्छ भने मार्केट चाहिँ कुन ट्रेन्डमा छ, अर्थात् बियरिस ट्रेन्डमा छ अर्थात् बुल ट्रेन्डमा छ होइन, त्यो ट्रेन्डहरू पत्ता लगाउन सक्छौँ हामीले चाहिँ। अब यसरी हेर्दाखेरि सर हेर्दाखेरि थाहा हुँदैन होइन। अब त्यो मुभी एभरेजमा हेऱ्यौँ भने चाहिँ हामीले चाहिँ ट्रेन्डहरू पत्ता लगाउँछौँ पहिलो कुराहरू। अब यो सबै कुराहरू पत्ता लगाउनुको लागि होइन एउटै टुल काफी छ है, त्यो हो चाहिँ मुभिङ एभरेज होइन। अब मुभिङ एभरेजिङ चाहिँ हो जस्तो तपाईँले दुईजना छन्, दुईजना मान्छेले चाहिँ फरक फरक एङ्गलबाट एनालाइसिस गर्यो होइन, अन्य टुलहरूबाट एनालाइसिस गर्यो, तर दुवैजनाको चाहिँ एनालाइसिस नमिल्न सक्छ है। अब त्यो दुईजनाको एनालाइसिस एउटै होस् भन्नुको लागि कुन टुल युज गर्ने भन्ने सम्बन्धमा चाहिँ यो मुभिङ एभरेज नै हो है। यो मुभिङ एभरेज युज गर्यो भने लगभग चाहिँ मिल्न सक्छ। अब सबैको एनालाइसिस फरक फरक हुन्छ होइन, कसैले टेक्निकल एनालाइसिस अन्य टुलहरूबाट पनि युज गर्छन्, कसैले चाहिँ फन्डामेन्टलबाट पनि एनालाइसिस गर्छन्, हरेक चिजबाट एनालाइसिस गर्दाखेरि यो टुल युज गर्यो भने लगभग लगभग मिल्न सक्छ है। अब हामीले बुझ्नुपर्ने पहिलो कुरो के छ भने मुभिङ एभरेज भनेको के हो, पहिलो कुरो त्यो बुझौँ है त। मुभिङ एभरेज पहिलो कुरो हामी के हुन्छ भने तपाईँको जस्तै मुभिङ भनेको के हो त, मुभिङ अर्थात् एभरेज इन्कम भनेको के हो पहिला त्यो बुझौँ है त। एभरेज भनेको खासमा के भन्छ भने एभरेज भने जस्तो तपाईँको एउटा परिवारमा 5जना सदस्य छन्, तपाईँ त दाइ होलान्, भाइ होलान्, काका बाउ होइन सबै होलान्, 5जना सदस्य छन्, तिनीहरूको सबैको इन्कम फरक फरक छ। कसैको 50,000 होला, कसैको 1 लाख होला, कसैको 20,000 होला, कसैको 10,000 होला, कोही कमाउँदै नकमाउला। त्यो सबैको इन्कमलाई जोडेर होइन, त्यो सबैको इन्कम फरक फरक छ नि त, त्यो सबैको इन्कमलाई जोड्ने र परिवार सदस्य कतिजना छन् कमाउने, 5जना छन्, 4जना छन्, 10जना छन् भने त्यसले चाहिँ भाग गरिदियो भने हाम्रो के आउँछ त, एभरेज इन्कम आउँछ, एभरेज आउँछ नि खास इन्कम। अब मैले त्यो एउटा प्राइससँग कुरा गरेको होइन, तपाईँको हरेक चिजको एभरेज हुन्छ होइन। मैले प्राइससँग कुरा भयो हुनाले तपाईँ इन्कमको कुरा गरेको हो। त्यही भएर तपाईँको के हुन्छ भने त्यो सबैको जोडेर जतिजना छन् त्यसलाई चाहिँ भाग गरिदियो भने एभरेज इन्कम निस्किन्छ, अर्थात् एभरेज चाहिँ एभरेज निस्किन्छ भनौँ होइन, यसरी एभरेज निस्किने हो। अब त्यसपछि मुभिङ भनेको के त, मुभिङ भनेको जस्तै परिवारका पाँचवटा सदस्य छन्, तिनीहरूको अलग अलग इन्कम त छँदैछ होइन। अब सुरुको 5जनाको एभरेज इन्कम चाहिँ हामी निकाल्यौँ, जसरी हामीले चाहिँ एभरेज यिनीहरू कम इन्कमलाई जोडेर त्यसपछि हामीले परिवार सदस्यले भाग गरेपछि एभरेज इन्कम निस्क्यो होइन। त्यो एभरेज इन्कमलाई जति जति अगाडि हामी बढ्छौँ होइन, त्यो एभरेज इन्कम जो चाहिँ एभरेज निकालेका छौँ, जति जति हामी अगाडि बढ्छौँ र अगाडिकोलाई एउटा जोड्दै जान्छौँ र पछाडिकोलाई एउटा हटाउँदै जान्छौँ है। जति अगाडि बढेको एउटा जोड्छौँ, पछाडिकोलाई हटाउँदै जान्छौँ एक एक स्टेपमा है, एक स्टेपमा। जस्तो यो टुल छ तपाईँको यहाँनिर, जस्तै म तपाईँलाई एउटा टुल देखाउँछु, जस्तो 1 2 1 2 3 4 5 6 7 8 9, जस्तै यहाँनिरबाट सुरु गरौँ, जस्तो यहाँनिरदेखि यहाँनिरसम्म के छन्, 9वटा टुल छन् है। जस्तो तपाईँको मुभिङ, जस्तै मुभिङ भन्छ नि, जस्तै 1 2 3 4 5 6 7 8 9 10 11वटा छ। अब हामी जति अगाडि बढ्छौँ नि, जस्तो यसलाई लिन्छौँ, एउटा यसलाई लियौँ भनेपछि हामी त 10वटै बनाउने हो नि, यसलाई चाहिँ एउटा हटाइदिने। फेरि हामी एउटा यसलाई लिन्छौँ भनेपछि यताबाट यसलाई चाहिँ हटाइदिने है। तेस्रो फेरि यसलाई पनि लिन्छौँ भनेपछि तेस्रो यसलाई पनि हटाइदिने। एवं तरिकाले हामी यो पछाडिको छोड्दै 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 हामी अगाडि कहाँ हुन्छ, अगाडि अगाडि बढ्छौँ, यसरी बढ्छौँ। यसलाई चाहिँ के भन्छ, मुभिङ भन्छ है। यसरी चाहिँ हामी मुभिङ निकाल्न सक्छौँ। अब त्यसपछि मुभिङ एभरेज निकाल्नलाई जस्तो तपाईँको यहाँ जान्छौँ। अब हामीले चाहिँ नेप्सेको चार्टमा गइसके पछाडि हामीले चाहिँ यो चार्ट खोल्छौँ। चार्ट खोलिसके पछाडि यहाँ गएर मुभिङ निकाल्नलाई जस्तै त्योभन्दा अगाडि चाहिँ 9वटा क्यान्डल हुन्छ है। यहाँ जस्तो तपाईँको मुभिङ एभरेजमा पहिला यहाँ गएर तपाईँले यहाँ मुभिङ हानिदिनुहोस् है, इएमए हान्नुहोस्। यो एक्सपोनेन्सियल मुभिङ एभरेज भन्ने हुन्छ, यसलाई चाहिँ हामी यहाँ गर्छौँ यस्तो। यहाँ त्यसपछि यहाँनिर तपाईँले यसलाई हटाइदिनु पर्ने हुन्छ। अनि त्यसपछि यहाँ तपाईँको यहाँ इएमए लेखाएको छ नि, यहाँ इएमएमा 9वटा छ है। यसको हामीले चाहिँ सेटिङ गर्नुपर्ने हुन्छ। जस्तो यहाँ तपाईँको सेटिङ छ, सेटिङमा यो लेन्थ भनेको यो 9वटै छ होइन। 9वटा भनेको यो 9वटा क्यान्डलको मात्र यसले मुभिङ एभरेज देखाउँछ है, 9वटा क्यान्डलको देखाउँछ। अब त्यसो 9वटाको भयो, 9वटा भयो, 9वटालाई हामीले चाहिँ 9वटा एउटा अगाडि जोड्छौँ, 10 बनाउँछौँ, पछाडिकोलाई एउटा हटाइदिन्छौँ, फेरि 9 हुन्छ होइन। एवं तरिकाले मुभिङ एभरेज त्यसरी निकाल्ने हो हामीले चाहिँ। अब यो संसारभरिका ट्रेडरले युज गर्ने भनेको यो एक्सपोनेन्सियल मुभिङ एभरेज हो होइन। यो ग्लोबल्ली सबैले युज गर्छन् यो एक्सपोनेन्सियल मुभिङ एभरेज, यो एकदम राम्रो पनि हो, बेटर पनि हो यो चाहिँ होइन। जस्तो तपाईँको यसको सेटिङमा गइसके पछाडि यसको लेन्थ जस्तो तपाईँ यहाँनिर 20 राखिदिनुहोस्, 20 20 राखिदिनुहोस्। 20 राखेर अलिकति यस्तो देखियो है। पहिला यहाँ कस्तो थियो, यहाँ माथि माथि देखिएको छ नि, 9वटा टुलको एउटा मुभिङ एभरेज हुन्छ है, 9-9 दिनको हो यो है। अब यो 20-20 दिनको हो होइन। अब यो के यसले के गर्छ भने जस्तै हामीले यहाँ 20 राख्यौँ नि, यो 20 दिनको क्यान्डलको चाहिँ क्लोज प्राइस साइजको एभरेज चाहिँ निकालिदिन्छ यसले चाहिँ। 20 दिनको क्लोज प्राइसको चाहिँ अर्थात् पास्टको 20वटा क्यान्डलको चाहिँ एभरेज निकाल्छ यसले चाहिँ। अब यो कहाँ युज हुन्छ भन्ने सम्बन्धमा खासमा कुराकानी यो चाहिँ कहाँ युज हुन्छ भन्नुलाई जस्तै ट्रेन्डहरू आइडेन्टिफाई गर्नु पर्यो होइन। जस्तै अप ट्रेन्डमा छ बजार अर्थात् डाउन ट्रेन्डमा छ भने त्यो आइडेन्टिफाई हुन्छ यो चाहिँ होइन। त्यसपछि अर्को चाहिँ ट्रेन्ड चेन्ज गर्छ यसले चाहिँ। ट्रेन्ड चेन्जमा जस्तै तपाईँको अब डाउन ट्रेन्ड सकियो अर्थात् अप ट्रेन्डहरू सकियो अथवा बुलिस मार्केट सकियो, बेरिस मार्केट सकियो भन्नलाई चाहिँ ट्रेन्ड चेन्ज भएको हामीले थाहा पाउँछौँ। अब ट्रेडिङ गर्ने मान्छेलाई ट्रेन्ड चेन्ज भएको थाहा पाउनु पऱ्यो नि त होइन। त्यो कुराहरू थाहा हुन्छ हामीले चाहिँ, यो ट्रेन्ड चेन्ज हुने बेलामा थाहा हुने कुरा हो। अर्को कुरो के छ भने सपोर्ट एन्ड रेजिस्टेन्ट थाहा पाउँछौँ हामीले चाहिँ है। अब कुन बेलामा सपोर्ट एन्ड रेजिस्टेन्ट भने कुन बेलामा हामीले किन्ने होइन, कुन बेलामा बेच्ने, त्यो कुराहरू यहाँबाट हामीले पत्ता लगाउन सक्छौँ यहाँ चाहिँ है। अब यो जस्तै तपाईँको चाहिँ के भने यो लेन्थ चाहिँ कति दिनको राख्ने भन्ने सम्बन्धमा तपाईँको जति ठुलो दिनको राख्नु हो होइन, जति दिनको यो जति ठुलो पिरियडको चाहिँ इएमए अर्थात् यो मुभिङ एभरेज तपाईँ राख्नुहुन्छ त्यति नै सेन्सिटिभ चाहिँ कम हुन्छ है। त्यति चाहिँ तपाईँ जोखिम कम हुन्छ, तपाईँले मजाले चाहिँ एनालाइसिस गर्न पनि सक्नुहुन्छ। अब तपाईँले प्रत्येक दिनको राख्नुभयो भने त यो गिजमिज गिजमिज देखिन्छ, तलमाथि देखिएला होइन। यो यसलाई चाहिँ ट्रेन्ड पत्ता लगाउन सकिएन किन अप एन्ड डाउन हुन्छ। जस्तै मैले यहाँ इएमएमा गएर तपाईँले 1 राखिदिएपछि तपाईँ यहाँ पत्तै लगाउन सक्नुहुन्न डाउन ट्रेन्डमा छ अप ट्रेन्डमा छ भनेर है। जस्तो मैले 1 राखेर यहाँनिर तपाईँलाई ओके गरिदिन्छु भनेपछि अब ल यहीँ तपाईँको तलमाथि तलमाथि छ, अब अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा थाहै हुँदैन बजार है। त्यसको लागि चाहिँ तपाईँ सेटिङमा गएर तपाईँले चाहिँ जति धेरै दिनको राख्नुभयो त्यति धेरै दिनको राम्रो। जस्तै 30 दिनको मैले राखिदिएँ भनेपछि एक महिनाभित्र बजार अप ट्रेन्डमा छ डाउन ट्रेन्डमा छ यसरी थाहा हुन्छ है। अब त्यसको लागि हामीले जति कम दिनको राख्यौँ होइन, ट्रेडिङ गर्न धेरै गाह्रो हुन्छ। त्यही भएर धेरै दिनको राखेपछि पो हामीलाई ट्रेडिङ गर्न सजिलो हुन्छ होइन। जस्तो यो माथि माथिको होइन, अब यता यहाँबाट हेर्दै जाउँ, अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ बजार भन्ने सम्बन्धमा। जस्तै यो घेराभन्दा माथि छ भने अहिले बजार अप ट्रेन्डमा छ नि त होइन, अहिले यो अप ट्रेन्डमै छ बजार है 30 दिनको राख्दाखेरि। अब यहाँबाट जस्तै हामीले इएमएको सेटिङमा जाउँ होइन, यहाँ 10 दिनको मात्र राखौँ, 10 दिनको राखेर गऱ्यौँ भनेपछि हामीले चाहिँ 10 दिनमा पनि अहिले बजार के छ, यो के इएमए एक्सपोनेन्सियल मुभिङ एभरेज भन्दा माथि नै छ बजार भने बजार अहिले चाहिँ अप ट्रेन्डमै छ है, डाउन ट्रेन्डमा भन्ने बुझिँदैन। अब तपाईँले अलग अलग स्टकको यहाँबाट छान्न सक्नुहुन्छ। जस्तै मैले एसडिएलको राख्छु होइन, एसडिएलको राखेर यहाँ मैले एनालाइसिस गरिदिन्छु यसलाई चाहिँ। एसडिएल के छ, ओ ल हेर्नुहोस्, एसडिएल के नेप्से पो तपाईँ अप ट्रेन्डमा छ होइन, एसडिएल त के छ अहिले डाउन ट्रेन्डमा रहेछ। ल हेर्नु यहाँबाट यसरी यो बजार यो इएमए भन्दा बजार तल तल गएको छ, यी क्यान्डल यहाँ गएको छ, यहाँ गएको छ होइन। ए होइन, हामीले 10 दिनमा हेर्दा यो एसडिएल के छ भनेपछि डाउन ट्रेन्डमा रहेछ होइन। अब त्यसै गरेर हामीले चाहिँ यहाँनिर ट्रेन्ड हामीले 30 दिनमा राख्यौँ भनेपछि के कस्तो रहेछ बजार भन्ने कुरो हो है, यो एसडिएल कुन ट्रेन्डमा रहेछ भन्ने कुरो। ए अब 30 दिनको राख्यौँ भने चाहिँ बजार झन् डाउन ट्रेन्डमा रहेछ। अब प्रत्येक दिनको राख्यो भने तपाईँ त यहाँ ट्रेडिङ गर्न गाह्रो हुन्थ्यो नि त होइन। जस्तो यहाँ गएर तपाईँले 2 दिनको राख्यौँ, 2 दिनको राख्यौँ भनेपछि ए यहाँ अब त कसरी पत्ता लगाउनु, बजार डाउन ट्रेन्डमा छ अप ट्रेन्डमा छ, यो सबै यो ट्रेन्ड छोएरै गएको छ यो है। ट्रेन्डभन्दा माथि यो इएमआई भन्दा माथि नै छ बजार त, जहाँ पनि ट्रेन्ड छोएरै गएको छ। त्यही भएर जति धेरै दिनको तपाईँले राख्नुभयो त्यति धेरै दिनको यसलाई हामीले ट्रेडिङ गर्न अर्थात् हामीले चाहिँ पत्ता लगाउन, ट्रेन्ड पत्ता लगाउन सजिलो हुन्छ। त्यही भएर 30 दिनको राख्यौँ, अर्थात् हामीले चाहिँ 90 दिनको राखौँ, मानौँ 3 महिनाको राखौँ। 3 महिनाभित्र बजार कस्तो थियो भन्ने कुरो यहाँ आउँछ। ल ए 3 महिनाभित्र बजार झन् डाउन ट्रेन्डमा रहेछ यो। यसरी हामीले ट्रेन्ड पत्ता लगाउन सक्छौँ यहाँबाट है। यसरी हामीले चाहिँ यो पत्ता लगाउन सक्यौँ, बजार त डाउन ट्रेन्डमा रहेछ होइन। त्यही भएर जति धेरै दिनको तपाईँ राख्नु, यदि एकदम राम्रो भनेको तपाईँको भनेको अब 20 दिन 30 दिन जस्तै 15 दिनसम्मको राख्दा राम्रो होइन। 15 दिनसम्म राख्यो भने चाहिँ हामीले यो एचडिएल कम्पनी कुन ट्रेन्डमा छ भन्ने कुरो यहाँ डाउन ट्रेन्डमा थियो होइन। 2024 फेब्रुअरीमा डाउन ट्रेन्डमा छ, त्यसपछि अलिअलि माथि आएको थियो होइन, त्यसपछि फेरि अझ डाउन ट्रेन्डमा गयो, बजार डाउन ट्रेन्डमै छ है। यो एचडिएल कम्पनी भने डाउन ट्रेन्डमा छ भनेपछि अहिले चाहिँ किन्न सजिलो छ। यो कम्पनी डाउन ट्रेन्डमा भएको भए किन्ने हो, अप ट्रेन्डमा भयो भने बेच्ने हो हामीले चाहिँ होइन। त्यसरी हामीले ट्रेन्ड पत्ता लगाउन सक्छौँ, ट्रेडिङ गर्न हामीलाई सजिलो हुन्छ। र तपाईँले चाहिँ के हुन्छ भने अलग अलग स्टकलाई यसरी राखेर होइन, अलग अलग स्टकलाई अलग अलग पिरियडमा राखेर तपाईँले चाहिँ एनालाइसिस गर्नु होला। तपाईँले आफ्नो चाहिँ के भन्नु कन्फ्युजन तपाईँले चाहिँ हटाउन सक्नुहुन्छ र मजाले तपाईँ सही तरिकाले एक्सपोनेन्सियल मुभिङ एभरेजलाई चाहिँ युज गरेर होइन, तपाईँले चाहिँ मुभिङ एभरेजलाई युज गरेर तपाईँले चाहिँ मजाले ट्रेडिङ गर्न सक्नुहुन्छ। त यसरी ट्रेडिङ गर्नुभयो भने तपाईँले घाटा खानु हुँदैन भन्ने कुरो हो होइन। यसरी पत्ता लगाउन सक्नुहुन्छ। आजको भिडियो यति नै थियो। यदि अझै पनि तपाईँले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होइन, भिडियोलाई चाहिँ एक लाइक गरिदिनुहोस्। यस्तो यस्तो किसिमको भिडियो हेर्न चाहने कुनै साथी छ भने साथीमाझ पुर्याउनलाई चाहिँ एक सेयर अवश्य गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँलाई यस्तै किसिमको केही जिज्ञासा छ भने कमेन्ट सेक्सनमा गएर तपाईँलाई कमेन्ट सेक्सनमा I want लेखिदिनु, अर्थात् तपाईँलाई जुनसँग कन्फ्युजन छ त्यो त तपाईँले चाहिँ कमेन्टमा लेखिदिनु भयो भने तपाईँको कन्फ्युजनलाई चाहिँ दूर गर्ने प्रयास गर्नेछु है त।